बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सिन्धुपाल्चोकमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुग्यो। घाइते 20 जनाको उपचार हुँदै।
सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठक आजबाट सुरु। अध्यक्ष पुष्पकमल दाहालद्वारा राजनीतिक प्रतिवेदन पेश।
कंग्रेस वरिष्ठ नेता पौडेल समूहद्वारा केन्द्रीय समितिको बैठक बहिष्कार। महाधिवेशनको कार्यतालिका सम्बन्धी प्रस्ताव पेश नभएकोमा आपत्ति।
अमेरिकी वस्तुमा कर वृद्धि गर्ने चीनको योजना स्थगित। अमेरिकामा निर्मित अटो र स्पेयर पार्ट्समा थप कर वृद्धि स्थगित गरिएको चीनिया अर्थ मन्त्रालयद्वारा जानकारी।
र प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आजबाट सुरु। उद्घाटन खेलमा प्रदेश 1 माथि त्रिभुवन आर्मीको शानदार जित।
अब पूरा समाचार। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका वडा नम्बर 7 6 किलोमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 15 पुगेको छ। दोलखाको कालिम्चोक मन्दिर दर्शन गरेर काठमाडौँ फर्किएका यात्रुहरू चढेको बा 4 ख 4468 नम्बरको बस लामो साँघु जिरी सडक खण्डको 6 किलोमा सडकबाट 500 मिटर तल खसेको हो। दुर्घटनामा परी 19 जना घाइते भएका छन्। दुर्घटनामा 9 महिला, 3 पुरुष र 1 बालिका र 2 बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 7 का 28 वर्षीय सुक बहादुर तामाङ, 7 वर्षकी सबिना तामाङ, 15 वर्षकी रोशनी तामाङ, 28 वर्षकी मन्जु तामाङ, 30 वर्षकी रेशमा तामाङ, सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका 4 की 55 वर्षीय गंगामाया लामा, बलेफी गाउँपालिका 7 की 35 वर्षीय फूलमाया तामाङ रहेका छन्। त्यस्तै दोलखाको सैलुङ गाउँपालिका 6 का 10 वर्षीय रजित बस्नेत र 32 वर्षीय चिनु बस्नेत, भीमेश्वर नगरपालिका 9 की 42 वर्षीय लक्ष्मी श्रेष्ठ, रामेछापको उमाकुण्ड गाउँपालिका 4 का 24 वर्षीय महेश तामाङ, काभ्रेको बेथान गाउँपालिका 5 का 36 वर्षीय रामशरण खत्री, 35 वर्षीय मैया केसीको पनि मृत्यु भएको छ। दुईजनाको भने नाम र ठेगाना नखुलेको प्रहरीले जनाएको छ। घाइते मध्ये 14 जनाको काठमाडौँको ह्याम्स अस्पताल, 2 जनाको काठमाडौँ मेडिकल कलेज, 3 जनाको धुलीखेल अस्पताल र 1 जनाको सिन्धुपाल्चोक खाडीचौरको सिन्धु सदाबहार अस्पताल गरी 20 जनाको उपचार भइरहेको छ। सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आजबाट सुरु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा सुरु भएको बैठकमा विभिन्न 5वटा एजेन्डाहरू प्रस्तुत गरिएका छन्। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक प्रतिवेदन समेत पेश गर्नुभएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको थायी कमिटी बैठकमा 5वटा कार्यसूची पारित गरिएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा करिब एक वर्षपछि आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा दाहालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा नेपाल भारत सीमाबारे छलफल, केन्द्रीय कमिटी बैठक, विधान संशोधन र विविध गरी 5वटा कार्यसूची पारित गरिएको छ।
राजनीतिक प्रतिवेदनको सँग मेल खाने गरी विधानमा केही संशोधन गरे भने होला तपाईहरुले, राजनीतिक प्रतिवेदनमा होइन। विधानमा केही संशोधन सचिवालयले गरेको छ। त्यो विधान संशोधन सम्बन्धी प्रस्ताव पनि अहिले स्थायी कमिटिको बैठकमा प्रस्तुत गरिएको छ।
थायी कमिटी सदस्य भीम रावलले पार्टी थायी कमिटीको बैठक एक वर्षसम्म बस्न नसक्नु विडम्बना भएको औल्याउनुभयो। थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले एक वर्षसम्म बैठक बस्न नसक्नु नै पार्टी नेतृत्व कमजोर रहेको प्रतिक्रिया दिनुभयो।
पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ, यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। के त्यस्तो असाधारण स्थिति परेर यो बैठक किन ढिलो भयो र यो बैठक ढिलो कसको कारणले भयो, त्यसको सम्यक समीक्षा हुनुपर्छ।
व्यवस्थापन गर्न नसकेको नजानेकै भन्छु म है। किन भन्दाखेरि अब पार्टी संरचनाभित्र के के संरचना छ, त्यसलाई कसरी बैठक व्यवस्थापन गर्ने, विधानमा किटान गरिसकेपछि त्यसलाई प्राथमिकता क्रममा राखेर त्यो ढङ्गले गर्नु पर्थ्यो।
नेकपा सचिवालय सदस्य सुभाष नेमाङले बैठक 3 दिनसम्म चल्ने बताउनुभयो। अर्का थायी कमिटी सदस्य छविलाल विश्वकर्माले बैठकले उपाध्यक्षको टुङ्गो लगाउने र भातृ संगठनका बाँकी कामहरू टुङ्ग्याउने बताउनुभयो।
र त्यो विधानले उपाध्यक्ष लगायत सबै कुरालाई समेटेको छ र यही स्थायी कमिटीको बैठकले केन्द्रीय कमिटीको बैठकको मिति पनि तय गर्छ। प्रतिवेदन हेर्दा भोलि पर्सिसम्म यो बैठक जान्छ कि भन्ने लागिरहेछ।
पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। त्यो प्रतिवेदन उप रहेर नै भोलि अब छलफल हुने हो। पार्टी महासचिव कमरेड विष्णु पौडेलले विधान संशोधनको प्रस्ताव बैठक समक्ष प्रस्तुत गर्नुभएको छ। त्यो विषयमा पनि भोलिकै बैठकमा छलफल हुने हो।
करिब 2 घण्टा चलेको आइतबारको बैठक सोमबार 11 बजे बस्नेछ। बैठक अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेलले प्रस्तुत गरेका 5वटा एजेन्डामा केन्द्रित रहनेछ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले सभामुखको जिम्मेवारी शिवमाया तुम्बाहाम्फेलाई दिनुपर्ने बताउनु भएको छ। आज स्थायी कमिटी बैठक पश्चात जनता टेलिभिजनसँग कुरा गर्दै नेत्री शाक्यले तुम्बाहाम्फेले उपसभामुखको अनुभव पनि सम्हालिसकेकाले सभामुखको जिम्मेवारी उहाँलाई दिनुपर्ने बताउनु भएको हो।
महिला नभएको होइन नि त, चलाएरै देखाएको पनि छ नि त, क्षमता देखाएकै छ भन्ने लाग्छ मलाई। त्यसरी सोच्दाखेरि पनि त्यस्तो निर्णय लियो भने पनि नोक्सान हुँदैन पार्टीलाई भन्ने लाग्छ, झन् राम्रो हुन्छ भन्ने लाग्छ है। तर अब पार्टीको विषयवस्तुमा आउँछ, छलफल हुन्छ, अनि त्यसपछि आफ्नो धारणा प्रष्ट राख्ने कुराहरू आउँछ।
नेत्री शाक्यले महिलाहरूले समेत विगतमा उक्त पद सम्हालिसकेका कारण यसमा शङ्का गर्ने ठाउँ नरहेको पनि स्पष्ट पार्नु भएको छ।
आइतबार बसेको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक पनि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले बहिष्कार गरेको छ। महाधिवेशनको कार्यतालिका सम्बन्धी प्रस्ताव पेश नभएको भन्दै पौडेल समूहले बैठक बहिष्कार गरेको हो। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भने बैठकमा प्रस्तावित एजेन्डाहरूलाई सहमतिमा पारित गर्न आन्तरिक छलफल तीव्र पारिएको र सहमति नजिक पुगेको बताउनुभयो। प्रवक्ता शर्माले बैठकका एजेन्डाहरू सबैको सहमतिबाट नै पारित हुने दावी समेत गर्नुभयो। महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने जिम्मेवारी निर्वाचन समितिको भएको र केन्द्रीय समितिले महाधिवेशनको मिति मात्रै तय गर्ने शर्माको भनाइ छ।
आज भइरहेको सन्दर्भ र यस बीचमा बैठकमा प्रस्तुत एजेन्डाहरूको सन्दर्भमा पार्टीभित्रै रहेको विमतिलाई सहमतिमा ल्याउन भइरहेका प्रयत्न र आजको जारी बैठक समग्रको सन्दर्भमा यहाँहरू जान्नुहुन्छ कि मानवाधिकार आयोग होस् या निर्वाचन आयोग या अख्तियार दुरुपयोग अनुसन्धान आयोग या लोकसेवा आयोग, यी सबैको सन्दर्भमा निर्णय लिने थलो संवैधानिक परिषद हो।
यसैगरी बैठकमा आज बिहान भएको दुर्घटनाका सम्बन्धमा दुःख व्यक्त गर्दै घाइतेहरूको उपचारको पनि माग गरिएको छ। यस्तै धनुषामा भएको बम विस्फोटको घटनाको उच्च स्तरीय समिति गठन गरी छानबिन हुनुपर्ने कंग्रेसको माग छ।
बैठकबाट सबै मृतकहरूको आत्माको शान्तिको कामना त गरेको छ नै, घाइतेहरूको उपचारको लागि सरकारलाई अपिल गरेको त छ नै, तर समग्रमा आज नेपाली काङ्ग्रेस पार्टीले बितेको 2 महिनामा भएका महत्त्वपूर्ण ठुला दुर्घटना, जुन ठुला दुर्घटनाको आकारमा चाहिँ धेरै मृत्यु भएको घटनाहरूलाई चाहिँ सूचीकृत गर्दै सरकार समक्ष चाहिँ सडक दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा, सडकको जीवनलाई सुरक्षित बनाउने सन्दर्भमा सरकार गम्भीर बनोस् भन्ने अपिल गरेको छ।
बैठकले पछिल्लो समय सडक दुर्घटनाहरू बढिरहेको र यसको न्यूनीकरणका लागि सडकको स्तर उन्नति गर्ने लगायतका विषयमा गम्भीर हुन सरकारको ध्यानाकर्षण समेत गराएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सम्पदा पुनर्निर्माणमा अपेक्षा अनुसारको तीव्रता दिन नसकिएको बताउनु भएको छ। 25औं महानगर दिवसका अवसरमा मेयर शाक्यले पुरातत्व विभागको हस्तक्षेप, आपसी झगडा लगायतका कारणले कामले तीव्रता नपाएको बताउनु भएको हो। विवादकै कारण रानीपोखरी काष्ठमण्डप पुनर्निर्माणको काम एक वर्ष ढिला गरी सुरु भएको मेयर शाक्यको भनाइ छ। मेयर शाक्यले आफूले निर्वाचनका समयमा जाहेर गरेका प्रतिबद्धता सबै नभए पनि धेरै काम भएको बताउनुभयो। अन्य पार्टीले घोषणा गरेका राम्रा कुराहरूलाई पनि आफ्नै बनाएर लागू गरिएको शाक्यको भनाइ छ।
जहाँ विवाद रहित छ त्यो सबै काम सुरु भइसकेको छ, केही काम कम्प्लिट भइसकेको छ। जस्तै अहिले हेर्ने भयो भने रानी पोखरी हामीलाई झन्डै एक वर्ष ढिला भयो, काष्ठमण्डप एक वर्ष ढिला भयो। अब लगभग लगभग चाहिँ नि अब विश्वास जाग्ने स्थिति आइसकेको छ। जस्तै यहीँ मैले जनबहाल अगाडि हामीले डिगिछेम बनाइरहेका छौँ, त्यो लगभग लगभग सकिने 90% सकिसक्यो। वडा भवन कुनै कुनै वडा भवन झन्डै 60 देखि 80% काम सकिसकेका छन्।
25औं महानगर दिवसका अवसरमा सडक मानव मुक्त अभियानको घोषणा गरिएको छ। महानगर स्थापना भएको दिनको सम्झनामा भएको कार्यक्रममा सडक मानव मुक्त अभियानको घोषणा गरिएको हो। सांसदहरूले चीन, इन्डोनेसिया र बंगलादेशबाट ल्याइएका औषधि तथा खोपहरू WHO certified नभएको बताएका छन्। शिक्षा तथा स्वास्थ्य समितिको आइतबारको बैठकमा पूर्व स्वास्थ्य मन्त्री तथा सांसद खगराज अधिकारीले ती देशबाट ल्याउने गरिएको औषधि र खोप WHO मान्यता प्राप्त नभएको बताउनु भएको हो। त्यस्तै उहाँले अधिकांश स्थानीय तहमा खोपहरू पुर्याउँदा त्यसको तापक्रम कायम राख्ने कुनै उपकरण नहुँदा खोपले सही काम नगर्ने बताउनुभयो।
हामीसँग चिनको पनि औषधि पनि भ्याक्सिन पनि इन्डोनेसियाको पनि ती भ्याक्सिन पनि के छन् भने WHO GMP certified छैन। चिनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। BCG भ्याक्सिनै तपाईँको मुलुकमा थिएन।
समितिका सभापति जयपुरी घरतीले खोपहरूको प्रभावकारिता बढ्दै गए पनि प्रयोगमा रहेका औषधिहरूको गुणस्तरका विषयमा अनुसन्धान आवश्यक रहेको बताउनुभयो। उहाँले महिलाको पाठेघरको क्यान्सरको खोप तत्काल प्रक्रिया पूरा गरी हरेक स्वास्थ्य संस्थामा उपलब्ध गराउनु पर्ने बताउनुभयो।
आयो एकदम राम्रो छ। यसलाई पो एकदम बढी नै कार्यान्वयनमा लानुपर्ने मैले देख्छु। यति धेरै महिलाहरूले उपचार गर्छ यो सम्बन्धी, क्यान्सर पनि बढी नै भइरहेछ, यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा सोचौँ।
छलफलमा स्वास्थ्य विज्ञहरूले नेपालमा प्रयोग हुने कुनै पनि खोपहरू परीक्षणका लागि नभएको बताएका छन्। उनीहरूले अन्य मुलुकमा प्रचलित खोपहरू नै नेपालमा पनि प्रयोग गरिएको दावी गरेका छन्।
खानेपानी मन्त्री बीना मगरले खानेपानी उपभोक्ता समिति बिना खानेपानीका पूर्वाधारको विकास सम्भव नभएको बताउनु भएको छ। राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालको पाँचौं वार्षिक साधारण सभालाई आज काठमाडौँमा सम्बोधन गर्दै मन्त्री मगरले खानेपानी आयोजना सञ्चालनका लागि उपभोक्ताहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। मन्त्री मगरले पछिल्लो समय उत्पन्न भएका खानेपानी उपभोक्ता समितिहरूका समस्या समाधानका लागि सरकार गम्भीर रहेको समेत बताउनुभयो।
को सन्दर्भमा खानेपानी मन्त्रालय जुनसुकै बेला छलफल गर्न र यसलाई एउटा निचोडमा निकाल्नको निम्ति हामी तत्पर छौँ।
कार्यक्रममा राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका सचिव रामचन्द्र उपाध्यायले उपभोक्ता समितिले निर्माण गरेका करिब 90वटा सहरी आयोजनाहरू नमुना आयोजनाको रूपमा स्थापित भएको बताउनुभयो। विद्युत महसुलमा सरकारले दिने सहुलियत नदिँदा परियोजना सञ्चालनमा समस्या आउने गरेको गुनासो समेत उहाँको रहेको थियो।
छैन। हामी धेरै पहिलाबाट चाहिँ विद्युत महसुलको बारेमा चाहिँ अर्थ मन्त्रालयसम्म पुगेका थियौँ। यद्यपि त्यो फाइल अहिले अर्थ मन्त्रालयमा कता रुमलिएको छ, त्यसलाई खोल्न जरुरी छ।
खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेले आयकर तथा भ्याट लगायतका समस्या समाधानका लागि मन्त्रालयले अर्थ मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको जानकारी दिनुभयो।
एउटा चाहिँ सामाजिक सेवामूलक संस्थाको रूपमा चाहिँ उपभोक्ता समितिलाई लिनुपर्छ भन्ने हिसाबले अर्थ मन्त्रालयमा थाकिसकेको पठाएको अवस्था छ। हामी त्यसमा समन्वय गरिरहेका छौँ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले खानेपानी विस्तारका लागि सडक भत्काउने तर नबनाउने प्रवृत्ति रहेकाले त्यसमा सचेत रहन आग्रह गर्नुभयो। तोकिएको समयमा सम्पन्न गर्ने लक्ष्यका साथ नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणमा उल्लेख्य प्रगति भएको छ।
तराईलाई काठमाडौँ जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा निर्माण भइरहेको आयोजनाको सुरुङ र पुल बाहेकको भौतिक प्रगति 80% को हाराहारीमा रहेको नेपाली सेनाले जनाएको छ।
नेपाल सरकारबाट काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाली सेनाले पाएको छ। सेनाले विभिन्न 10 स्थानमा बेस क्याम्प स्थापना गरेर निर्माणको गति र भइरहेको कामको प्रगतिका आधारमा चालु आर्थिक वर्षको अन्त्यसम्म सडकतर्फको सबै काम सम्पन्न हुने दावी गरेको छ।
र यो आर्थिक वर्षमा हामी अन्त्यसम्ममा हामी के गर्छौँ भने यो सम्पूर्ण सडक जुन यो 72.5 किलोमिटर छ त्यसको चाहिँ रोडवे कन्स्ट्रक्सन चाहिँ को काम चाहिँ भनेको कटिङको काम, ढुङ्गा माटोको कटिङ र फिलिङको काम निर्माण सम्पन्न गर्ने र आगामी चाहिँ आर्थिक वर्षमा चाहिँ हामीले पुल निर्माण र चाहिँ सुरुङ निर्माणको कामलाई अगाडि बढाउने गरेर निर्माण कार्यलाई हामीले चाहिँ 10 स्थानबाट चाहिँ तीव्रता साथ सञ्चालन गरिरहेको छौँ।
सडक निर्माणको काम अन्तिम चरणमा पुग्ने क्रममा रहेसँगै सेनाले सुरुङ र पुल निर्माणका लागि समेत प्रक्रिया सुरु गरिसकेको छ। द्रुत मार्गमा 3वटा सुरुङ निर्माण हुनेछ। आयोजनाको स्वीकृत विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार महादेव डाँडामा 3.35 किलोमिटर लामो सुरुङ निर्माण हुनेछ। यस्तै धिद्रेमा 1.6 र लेन डाँडामा 1.4 किलोमिटर लामो सुरुङ निर्माणका लागि अन्तर्राष्ट्रिय स्तरका 6वटा संस्थाले आशय पत्र पेश गरेका छन्। परामर्शदाता छनौटसँगै सुरुङ र पुल निर्माणको प्राविधिक तयारीले पूर्णता पाउने नेपाली सेनाले जनाएको छ।
टनेल निर्माण गर्नुभन्दा अगाडि हामी अहिले एसएस मार्ग बनाइरहेछौँ। यो टनेलको निर्माण कार्य सुरु गर्नको लागि पहुँच मार्ग निर्माणको काम भइरहेको छ र यसको सँगसँगै चाहिँ हामीले चाहिँ केन्द्रमा चाहिँ अब टनेलको लागि हामीले पिक्यू डकुमेन्टहरू तयार गर्ने काम भइरहेको छ र त्यसको टनेलको पिक्यू भइसकेपछि अनि क्वालिफाइड कन्ट्र्याक्टरबाट हामी चाहिँ यो कन्ट्र्याक्टर सेलेक्सन गर्छौँ र यो चाहिँ EPC engineering procurement and construction contract मोडालिटीबाट यो टनलको निर्माण गरिनेछ।
कालोपत्रे गर्ने तहको सडक निर्माण सम्पन्न भएसँगै सुरुङ र पुल निर्माणका लागि निर्माण व्यवसाय परिचालन गर्ने लक्ष्य सेनाले राखेको छ। क्यामेरा पर्सन कुमार मानन्धरका साथ आनन्द गुरुङ, मकवानपुर।
प्रदेश नम्बर 5 सरकारले गत आर्थिक वर्षमा 50 करोड रुपैयाँ स्थानीय तहलाई 142 आयोजना छनौट गरी काम गर्न रकम छुट्यायो। तर गत आर्थिक वर्षमा जम्मा 118 आयोजना मात्रै सञ्चालनमा आए। त्यसका लागि 38 करोड बढी रुपैयाँ खर्च भयो। यद्यपि सशर्त अनुदान लगेर पनि खर्च विवरण भने अहिलेसम्म कतिपय स्थानीय तहले पठाएका छैनन्।
प्रदेश नम्बर 5 का 23 स्थानीय तहहरूले प्रदेश सरकारलाई बुझाउनु पर्ने अनुदानतर्फको खर्चको विवरण र रकम फिर्ता नगरी प्रदेश सरकारलाई टेरेका छैनन्। गत वर्ष छनौट भएर 118वटा आयोजना मात्रै सञ्चालन भई 38 करोड बढी खर्च भए पनि 22वटा स्थानीय तहले भने खर्चको विवरण अहिलेसम्म मन्त्रालयमा नपठाएको मन्त्रालयले जनाएको छ। त्यस्तै 80वटा पालिकाहरूले भने खर्च नभएको 28 करोड 66 लाख 92 हजार रुपियाँ मन्त्रालयमा फिर्ता गरेका छन्। त्यस्तै 6 स्थानीय तहले सबै रकम खर्च भएको विवरण मन्त्रालयमा पेश गरेका छन्।
प्रदेश सरकारबाट बुटवल उपमहानगरपालिकामा आर्थिक वर्ष 75-76 लागि सशर्त अनुदानमा 1 करोड 33 लाख प्राप्त भएको थियो। सोमध्ये चाहिँ खर्च भएको रकम खर्च भयो, खर्च नभएको रकम चाहिँ हामीले लगभग 39,32,856 रुपियाँ चाहिँ हामीले फिर्ता गरिसकेका छौँ। यो चाहिँ अब हाम्रो मङ्सिर महिनामा फिर्ता भएको छ।
प्रदेश सरकारले खर्चको विवरण र खर्च नभएको रकम फिर्ता नगर्ने स्थानीय तहलाई अनुदान कटौती गर्ने बताएको छ। प्रदेश सरकारले स्थानीय पालिकाहरूले कानुनको पालना नगरे संघीयता कार्यान्वयन गर्न असहज हुने निष्कर्ष निकालेको छ।
अब यो 6वटा पालिकाहरूबाट चाहिँ त्यसको विवरण र खर्चको विवरण सबै आएको छ। बुटोल चाहिँ उपमहानगर लगायत चाहिँ 23वटा पालिकाहरूले विवरणहरू पनि पठाउनु भएको छैन र जुन सशर्त चाहिँ अनुदानको रकम कति खर्च भयो, कति बच्यो, त्यो फिर्ता गर्ने जुन कुराहरू छ नि त्यो चाहिँ गर्नुभएको छैन। यसमा पनि म उहाँहरूलाई चाहिँ के आग्रह गर्दछु भन्दाखेरि जति रकम खर्च भएको छैन त्यो रकम चाहिँ फिर्ता गर्न चाहिँ म आग्रह गर्दछु।
प्रदेश 5 को आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार 6 स्थानीय तहले सशर्त तर्फको अनुदान रकम सम्पूर्ण खर्च गरेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
हिमाली भागमा परेको हिमपातसँगै तराईका जिल्लामा वर्षात हुँदा इँटा व्यवसायी मर्कामा परेका छन्। वर्षाका कारण बाँकेमा मात्रै करिब 8 करोड मूल्य बराबरको इँटा नोक्सान भएको व्यवसायीहरूले बताएका छन्।
बाँकेमा करिब 54 इट्टा उद्योग छन्। सबै उद्योगहरूमा करिब 15 देखि 30 लाखसम्म कच्चा इट्टा वर्षाबाट नष्ट भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको किसान इट्टा उद्योगका करिब 26 लाख भन्दा बढी इट्टा नष्ट भएका हुन्।
गए राति परेको अचानक अचानक आएको कुरा हो सर, रातिमा छुपाउन पनि सकेन। कमसे कम 26 लाख इँटा फलमा थियो बनाएको काँचो इँटा। त्यसको लागि अगर सरकारले चाहिँ बिमा गरिदिए पनि राम्रो हुन्थ्यो। हामीहरूलाई धेरै नोक्सान पर्छ। सरकारले पनि हेर्नु पर्यो, हामीहरूलाई त हेर्दैन, माथि कर माथि कर लगाउने थाहा छ।
वर्षाका कारण व्यवसायीहरूले इट्टा जोगाउन नसक्दा ठूलो क्षति बेहोर्नु परेको छ। नेपालमा पर्याप्त मात्रामा कामदारहरू नपाउने र भारतीय कामदारहरू आउने भएकाले उनीहरूले ल्याउने बुकी लगायत सामानमा सरकारले कडाई गर्दा समस्या देखिएको छ।
हाम्रो जस्तो इन्डियाबाट लेबरहरू आउँछ, तिनको सामान सुमुन हुन्छ, तिनीहरूले घर बन्द गरेर आउँछन्, तिनको सानो के अरे के बाख्रा साख्रा यताउता के के हुन्छ त्यो पनि ल्याउन दिन्न गभर्मेन्टले। त्यसपछि त हामीले भट्टामा भर्ने बुग्गीहरू हुन्छ, हाम्रो नेपालमा त्यति मात्रामा पाउँदैन। हामीलाई त्यो बुग्गी ल्याउनलाई पनि गभर्मेन्टले ल्याउन दिइरहेको छैन र धेरै यस्तो चुनौतीहरू छ हाम्रो अगाडि। धेरै भट्टामा सरसामानहरू चाहिन्छ, त्यो पनि ल्याउनलाई गाह्रो।
वर्षाका कारण दशैंबाट उत्पादन सुरु गरिएका इट्टा नोक्सान भएको जय नेपाल इट्टा उद्योगका सञ्चालक सतार खानले बताउनुभयो। बाँकेमा रहेका इट्टा उद्योगहरूमा 8 लाखदेखि 26 लाखसम्म गरी करिब 3 करोड भन्दा बढी इट्टा नोक्सान भएका छन्।
धेरैजसो भट्टामा दसैँदेखि इँटा बनाउँदै सुकाउँदै राख्दै गरेको थिए, अचानक पानी आएर पुरै सकाप पारिदियो। एउटा एउटा भट्टामा कम्ती गरेर 8-9 लाखको हिसाबले हाराहारीले हाम्रो बाँके जिल्लामा लमसम 3 करोडभन्दा बढी इँटाको नोक्सानी भयो।
वर्षेनी वर्षातका कारण इट्टा व्यवसायीहरूले ठूलो क्षति बेहोरिरहनु परेको छ।
शुक्रबार दिनभर परेको अविरल वर्षाले बाँकेमा रहेका इट्टा व्यवसायीहरूलाई ठूलो नोक्सानी पुगेको छ, जसले गर्दा करोडौं मूल्य बराबरका इट्टाहरू नोक्सान भएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
पूर्व पश्चिम राजमार्गको वैकल्पिक मार्गका रूपमा सरकारले निर्माण थालेको झापादेखि पश्चिम डडेलधुरा जोड्ने राष्ट्रिय गौरवको मदन भण्डारी राजमार्गको सिन्धुली मकवानपुर सडक खण्डमा पर्ने बागमती पुल 8 वर्षसम्म अलपत्र रहेको छ। स्वच्छन्द निर्माण सेवाले 5 वर्षमा निर्माण सम्पन्न गरिसक्ने गरी 21 करोड 4 लाखमा 2068 सालमा ठेक्का सम्झौता गरेको थियो। 403 मिटर लामो पुलको जगको काम सकिएको छ। माथिल्लो भागमा स्ल्याब नहाल्दा सिन्धुली र मकवानपुर जोड्ने बागमती पुल सम्झौता अवधि सकिएको 3 वर्षदेखि अलपत्र परेको हो।
नदी पुल 2068 सालमा डिजाइन एन्ड बिल्ड कन्स्ट्रक्सन अन्तर्गत ठेक्का लागेको पुल हो। यसको चाहिँ दुई पटकसम्म म्याद थप गर्दा समेत हाम्रो चाहिँ यसको म्याद सिद्धिएको एक वर्ष जति भइसकेको अवस्था छ र यस पुलमा चाहिँ अहिलेसम्मको प्रगति 50% भन्दा बढी नै पुगिसकेको अवस्था हो।
आयोजनाले ठेकेदार कम्पनीलाई ढिलासुस्ती गरे बापत 10% रकम 2,10,40,000 रुपैयाँ क्षतिपूर्ति असुल गरी 2077 जेठ 22 गतेसम्म ठेक्का सम्झौता थप गर्न प्रक्रिया अघि बढाएको जनाएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होम्से सिमेन्ट, शक्तिको प्रतीक।
पुस 4 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा नेपाल 5P international expo हुने भएको छ। आयोजक नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपोमा प्लास्टिक, पेपर, प्रिन्टिङ, प्याकेजिङ र प्रोसेसिङसँग सरोकार राख्ने व्यापार व्यवसायीलाई एकै ठाउँमा प्रदर्शन गरिने जानकारी गराएको छ। भारतको PhD chamber of commerce लगायतको सहयोगमा हुन लागेको एक्सपोमा नवीनतम प्रविधि, साटासाट र सहकार्य हुनेछ। यस्तै भारतीय लगानी भित्र्याउन सहकार्य गरिने पनि पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।
लगानीलाई चाहिँ नि या इन्डियासँग ट्रेड र यो टुरिज्मको बारेमा पनि कसरी गर्न सकिन्छ भनेर एउटा त्यो पनि हामीले इन्डिया नेपाल सेन्टर भन्ने पनि स्थापना गरेछौँ, जसले गर्दाखेरि सायद अब एक दुईवटा प्रोजेक्टहरू हामीले त्यसमा हाम्रो दुवै टिम बसेर पहल भइरहेछ।
एक्सपोमा छिमेकी देश भारत र चीनका साथै ताइवान, इटाली, युरोप, अफ्रिका लगायत देशका 150 भन्दा बढी कम्पनीहरूको सहभागिता रहनेछ। Building Nepal together for a brighter tomorrow नाराका साथ एक्सपो 3 दिनसम्म चल्नेछ। नेपाल एसबीआई बैंकले सेयर धनीलाई 16.48% दरले लाभांश दिने भएको छ। आइतबार काठमाडौँमा सम्पन्न बैठकको 26औं साधारण सभाले 6% बोनस सेयर र 10.84% नगद लाभांश दिने प्रस्तावलाई अनुमोदन गरेको हो। अब बैंकको साधारण सभाले पारित गरेको लाभांश 3 दिनभित्र सेयरधनीको खातामा पुग्ने बैंकले जनाएको छ।
I would like to request the AGM to discuss and approve distribution of cash dividend of rupees 91 crores 60 lakhs 76,636, that is 10.84% of the paid up capital of the bank, as proposed under item number 4 under ordinary resolution.
बैंकले अन्य उपयुक्त बैंक वित्तीय संस्थासँग एक्जिसनका लागि सञ्चालक समितिलाई अख्तियारी दिएको छ। साधारण सभाले विमला सुवेदीलाई 4 वर्षका लागि स्वतन्त्र सञ्चालकमा नियुक्त गरेको छ। अब खेलकुद समाचार। नेपाली सेनाको आयोजनामा आजबाट प्रधान सेनापति 7औं अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सुरु भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले उद्घाटन गर्नुभएको खेलमा त्रिभुवन आर्मीले प्रदेश 1 माथि शानदार जित निकालेको छ। शर्मिला थापा मगर र रश्मि कुमारी घिसिङको ह्याट्रिकमा त्रिभुवन आर्मी क्लबले प्रतियोगितामा शानदार सुरुवात गरेको हो। समूह ए अन्तर्गत आज भएको उद्घाटन खेलमा प्रदेश नम्बर 1 माथि 9-0 को नतिजा निकाल्दै त्रिभुवन आर्मीले शानदार सुरुवात गरेको हो। भद्रकाली स्थित आर्मी हेडक्वार्टरको मैदानमा भएको खेलमा आर्मीकी शर्मिला र रश्मिले ह्याट्रिक गर्दा विमला चौधरी 2 तथा सपना लामाले 1 गोल गरिन्। प्रतियोगितामा 3 विभागीय क्लबसहित 3 प्रदेशका टोलीका साथै भुटान र सिक्किम गरी 8 टोलीको सहभागिता रहेको छ। पुस 9 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पाउनेछ भने उपविजेताले 1,50,000 तथा तेस्रो हुनेले 1 लाख रुपैयाँ पाउनेछ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक विजेता खेलाडीहरूलाई गृह जिल्ला कञ्चनपुरमा सम्मान गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 ले सागमा पदक विजेता खेलाडीहरूलाई सम्मान गरेको हो। सुदूरपश्चिम प्रदेशबाट पहिलो पटक भीमदत्त नगरपालिका वडा नम्बर 3 स्थायी घर भएकी कुस्ती खेलाडी सङ्गीता धामीले सागमा स्वर्ण पदक जितेर कीर्तिमान कायम गरेपछि उनीसँगै रजत तथा कांस्य पदक विजेता खेलाडीहरूलाई समेत सम्मान गरिएको हो। वडा कार्यालयले कुस्तीमा स्वर्ण विजेता सङ्गीता धामी, रजत विजेता निर्मला जार्गी, अम्बिका भण्डारी तथा शिवाङ्गी दुबे र कांस्य पदक विजेता कोमल खत्रीलाई सम्मान गरेको हो।
चाहिँ ल्याउँछु भनेर सोचेको थिएन, सेकेन्ड थर्ड चाहिँ आउँछु भनेर सोचेको थिएँ, तर गुरुहरूले सपोर्ट गर्दाखेरि चाहिँ आउँछु भनेर सोचेको थिएँ। मलाई त एकदम खुसी लागिरहेको छ, मैले नेपालको लागि मेडल ल्याउनु पाएँ, धेरै खुसी। अहिले पनि स्वर्ण ल्याएँ, अब पछिका दिनहरूमा पनि म स्वर्ण ल्याउँछु भन्ने सोच।
सम्मानित खेलाडीहरूलाई हौसला दिन चोक चोकमा स्थानीयहरूले माला, अबिर र दोसल्ला ओढाएर सम्मान गरेका थिए। पोखरा प्रिमियर लिगमा साबिक विजेता पोखरा पल्टनले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा काठमाडौँ गोल्डेन्सलाई 9 विकेटले हराउँदै पोखराले बलियो सुरुवात गरेको हो। 116 रनको लक्ष्य पछ्याएको पोखराले 14 ओभर 1 बलमा 1 विकेट गुमाउँदै लक्ष्य भेट्टायो। पोखराका लागि कुशल भुर्तेलले 65 रनको अर्धशतकीय पारी खेले। ओपनर आरिफ शेख 14 रनमा आउट भए। रविन्द्र सिंहले 38 रनको योगदान गरे। यसअघि पोखरा मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 8 विकेटको नोक्सानीमा 115 रन बनाएको हो। काठमाडौँका लागि सुबोध भाटीले 45 रन बनाए। पोखरा शरद भेषवाकरको कप्तानीमा छ भने काठमाडौँको कप्तानी ज्ञानेन्द्र मल्लले गरेका छन्। अब मौसम समाचार। आज देशको पहाडी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो। आज राति देशको पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदलिरही बाँकी भूभागमा मौसम सफा रहनेछ। हिमाली भूभागहरूमा हल्का हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
दोलखाको कालिन्चोक मन्दिर दर्शन गरी फर्किएको तीर्थयात्री बस सिन्धुपाल्चोकमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। बा 4 ख 4468 नम्बरको बस आज बिहान सिन्धुपाल्चोकको मुडे स्थित 5 किलो नजिकै दुर्घटना भएको हो। प्रहरी नायब उपरीक्षक कविराज बस्नेतका अनुसार दुर्घटनामा 19 जना घाइते भएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आइतबारबाट सुरु भएको छ। पार्टी कार्यालय धुम्बराहीमा सुरु भएको बैठकमा विभिन्न 5वटा एजेन्डाहरू प्रस्तुत भएका छन्। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। आइतबार बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक पनि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले बहिष्कार गरेको छ। महाधिवेशनको कार्यतालिका सम्बन्धी प्रस्ताव पेश नभएको भन्दै पौडेल समूहले बैठक बहिष्कार गरेको हो। चीनले आजदेखि लागू हुने गरी यसअघि प्रस्ताव गरेको अमेरिकी वस्तुमा लगाइने कर वृद्धि योजना स्थगित गरेको छ। अमेरिकामा निर्मित अटो र स्पेयर पार्ट्समा थप कर वृद्धि स्थगित गरिएको चिनिया अर्थ मन्त्रालयले जनाएको छ। मनाङ मर्स्याङदी फुटबल क्लब जापानको JFL under 23 टोलीसँग मैत्रीपूर्ण खेलमा आइतबार पराजित भएको छ। दुई मैत्रीपूर्ण खेलका लागि नेपाल आएको जापानी क्लबले मनाङलाई 3-0 पराजित गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।